मामा, ढिलै भए पनि Happy birthday to you, happy birthday to Hema.
ल ल।
खै यस्तो गर्नु त। ए, आज तपाईँको बर्थडे रहेछ नि, के थाहा त नि, हामीले त बिर्सेछ, हामी त भातसँगै खाइदिएछ। यहाँ कान्छीलाई फोन गरेर ह्याप्पी बर्थडे कान्छी भन्नुभयो मामाले। अनि र यो बाबा मेरो बर्थडे अहिले त होइन। कान्छीले आइ यो मामाले कसको के देखेछ र दिपालाई बर्थडे भन्यो भने है मैले त पछि त आज मेरो बर्थडे हो, कसैले नि सम्झेन।
पाँच र छोरीले पनि सम्झेन यो त।
बुहारीले नि सम्झेन है।
सम्झेन त नि।
ए के, म त साँच्चीकै थाहा भएन तपाईँको त, म त असोजमा होला भनेको, के थाहा त नि आज भनेर।
15 गते त हो मेरो।
साउनको 15 गते हो। ए ल, सरी छ त नि है, अब अर्कोचोटि सम्झिन्छ।
पोहोर त आएको थियो नि दिपाहरू।
बर्थडेमा आएको थियो होइन तपाईँलाई सरप्राइज दिन। ए अहिले बिर्सेछ होइन?
अँ, बिर्सेँ।
ल त नि, अब सरी छ जे भए पनि। अब अर्को सालको बर्थडे, अब फादर्स डे मनाउने हो क्या तपाईँको? पाँचवटा छोरी आएर फादर्स डे मनाउँछ है अब।
ल।
अनि तपाईँको मन दुख्यो? दुख्यो होइन है?
कहाँ दुख्ने, मैले पनि अहिले पनि ए मेरो त पोहोर त दिपा र एन्जिला आएको थियो भने क्या, भनेको भए त बल्ल फोन गरेको मैले।
म त फोनमा बोलेको सुन्छु, आई किन दिपालाई ह्याप्पी बर्थडे भनेछ मामाले भन्छु।
मेलालाई पनि भने।
मेलालाई नि भन्नुभयो?
Happy birthday. कहाँ मेरो हो त ह्याप्पी बर्थडे?
नानीलाई भन्नु न।
नानीले फोनै उठाइन।
ए।
नानीले फोनै उठाउन्न।
ल, तपाईँ मन दुखाएको हो र होइन है?
कहाँ दुखाउने?
अब बुढो भएर नि के बर्थडे हो र होइन?
त्यही त नि।
आजकल अब यस्तै चर्ती चलनले गर्दाखेरि अब के हाल्ने त, ठिकै छ होइन, अर्को साल मनाउँला है।
बाबुलाई फोन गरेको हो क्या। त्यो बाइक बिग्रियो के भन्दै थियो अघि मनोजले क्या। अनि त्यो तेल नभएर भन्दै थियो।
ल ल ल, अर्को सालको बर्थडे मनाउने है अब।
बाबुले उठाउँदै उठाइन क्या।
मा तपाईँ कति वर्ष भएर कति वर्षमा लाग्यो? कति वर्ष पुगेर कति वर्षमा लाग्नु?
71 पुगेर भए, 71मा लाग्यो, 71 लाग्यो।
71 वर्ष भयो। ल, मेरो मामुको आयु लामो होस्, 100 वर्षै होस्।
बाबुले उठायो।
अब त्यस्तै भयो त नि, रोलो मोला बिर्सिए नि। ह्याप्पी बर्थडे है राम्रोसँग। आज अब बिहानै अब मासु पनि काटिएन, मनोजले कुखुरा काट्ने भनेको थियो। अब भेज खाएर बर्थडे मनाउने है तपाईँको, भेज खानुपर्छ। ल, अब म भात पकाएर भात खुलाउँछु है, ह्याप्पी बर्थडे भनेर।
खाना
ल आउनु यहाँ केक काट्न छिटो। अनि केक काट्नु परेन त नि, केकै काट्नु।
त्यो
हाम्रो मामाले रक्सी पनि खानुहुन्न, अनि आज चाहिँ मामालाई रक्सी दिएको कि छ्या हात नडुबाउनु।
होइन क्या, तातो छ कि।
रक्सी तताएर आज बर्थडे हो, खानुपर्छ अलिकति, ल सेलिब्रेसन भनेर दिएको। अन्डा पनि फ्राई गरिदिएँ। अब मिठाई खुलाउनु पऱ्यो क्या बर्थडेमा, अब के कुछ मिठा हो जाए। कुन मिठाई खुलाउने होला, इक्लेस खुलाइदिन्छ। ए म अन्डा खुलाइदिन्छु बहिनी भयो। ल अब के हाल्ने त, अब बिर्सी गएपछि अब म त झन् नि सबैको बर्थडे सम्झिने कि तपाईँको बर्थडे मैले कहिले पनि मनाएको छैन, त्यही भएर मैले नसम्झेको क्या मा।
त्यही हो त नि।
अब
मलाई पनि थाहा
रुन पर्दैन, किन रुन परेर? रुन पर्छ त नि। ल, म खुलाइदिन्छु। अब मनोज पनि पारिकाम गएको आउँदै होला, त्यही भएर ढिलो हुने भयो, त्यही भएर म र मामाले मात्रै सेलिब्रेट गर्छ। ह्याप्पी बर्थडे टु you मामा। ल है, खानुहोस् ल। ह्याप्पी बर्थडे टु you. हाम्रो मामाको आयु 100 वर्ष पुगोस्, 100 वर्ष चाहिँ नकटोस्। अनि सानो मन नगर्नु होला अब के हाल्ने त नि होइन?
के सानो मन, बच्चा त होइन।
मामा सानो मन नगर्ने भएदेखि सबैलाई फोन गरेर ह्याप्पी बर्थडे कसले भन्छ?
होइन।
सबैलाई माइजूलाई धरी भनेको अरे ह्याप्पी बर्थडे। ल मलाई त उँधो भन्नु भन्नु।
मलाई त के हो त्यो पैन्टबाट याद आयो क्या, त्यो सुहाएको नि बाहिर सुहाउँदा यही त कान्छीले पोहोर ल्याइदिएको बर्थडे, आज त मेरो त 15 गते बर्थडे पो हो भन्नु।
मामाको कपडा धोएर मैले सुकाएको, अनि आफै अघि चाहिँ भित्र ल्याउनु भएछ। अनि र पोइन्ट हेरेर ए यो मेरो कान्छी छोरीले पोहोर बर्थडेमा ल्याइदिएको पोइन्ट हो ए आज त मेरै बर्थडे हो भन्यो अनि। अनि त्यही भएर सबैलाई छोरीहरूलाई माइजूलाई फोन गरेर आफू नै ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भन्नुभयो रहेछ। म त आएँ यो मामाले सुरुमा कान्छीलाई फोन गर्दा कि के भन्ने हो भने बिचरा आफ्नो बर्थडे रहेछ। अब हामीले बिर्स्यौँ, त्यसको लागि सरी छ।
ल खायो खायो।
मैले त तपाईँको बर्थडे मनाएन कहिले नि, मैले त सम्झिने आज मनाइदिएँ त होइन।
आज मनाएको नि।
केकै काट्नुपर्छ भन्ने छैन नि मामा, होइन?
ए रोसी त।
आफू जस्तो हालमा छ त्यसरी खुसी हुने हो, जे छ त्यही खाने हो, अनि बर्थडे मनाइन्छ। रक्सी नै खान पाए झन् आज त होइन। ल जा खान्न खान्न म त रक्सी खान्न भने चाहिँ ल खानु खानु आज जबरजस्त खुलाइदिएको मामालाई। 3 पानी खाएर झ्याप्प हो, धेरै पछि खाएर होला है।
मिठो भयो त।
ल आज चाहिँ साउन 15 अनि र मामाको बर्थडे रहेछ, हामीले चाहिँ बिर्सिएको हो। मामाले मिठाई नै खानुहुन्न, मै खान्छु मामाको birthday. Happy birthday to you Kulbahadur. अनि कुलबहादुरले मिठाई नखाएपछि कुलबहादुरको बुहारीले खान्छ। सबैको साटो मैले खाइदिन्छु। अनि मलाई जाँदा नि आउन ढिलो गयो, त्यही भएर मैले केक काटिदिएँ, त्यही भएर मैले केक काटिदिइहालेको। अनि भात खुलाएर ह्याप्पी बर्थडे गराउँला भन्ने सोच्थ्यो, भाषण त ढिलो हुन्छ भयो। यो अब मैले चाहिँ सानो भिडियो गरेर आफ्नो हाल के आफू कस्तो सिचुएसनमा छ त्यो देखाऊँ भनेर, अगुम यो बर्थडे मामाको बर्थडे नबिर्सियोस् भनेर यो साउन 15मा कसैले पनि हामी घर परिवारले मामाको बर्थडे बिर्सिनु हुन्न भनेर यो भिडियो म पोस्ट गर्दैछु। अनि र यस्तो भएको भन्ने नि आज हामी पनि सरप्राइज भयौँ। अनि एउटा मेमोरी पनि हो है। त्यही हो मेरो मामालाई, म मामा त सानो हो नि त, म त भान्जी हो चाहिँ होइन, बुहारी हो। मेरो आत्मैबाट मेरो मामाको लागि म प्रे गर्छु, मेरो मामा 100 वर्ष बाँचोस्, जय पञ्चासे सिद्धबाट, होइन मा? के के हो?
भात खाने।
Thank you for watching, bye bye.
सुतिहाल्छु भात खाएर।
एकैछिनमा खाइदियो क्या हो? ए छ छ। अब।